यो के हो? पछिल्लो अवस्थामा रुकुममा आपराधिक गतिविधिहरू किन बढिरहेको छ? हेर्नुहोस् त यो घटना। रुकुम पूर्वमा एकै घरका दुईजनालाई खुकुरी प्रहार गरी निर्मम हत्या गरियो। अझ झनै आश्चर्यको कुरा त के छ भने जसले यी दुईजनालाई खुकुरी प्रहार गरी हत्या गरेर भागेका थिए उनी नै भाग्दै गर्दा भिडबाट लडेर चिलिम फर्किए। मतलब उनी पनि यो संसारबाट टाटा बाई भए। अब रुकुम पूर्वको प्रहरी प्रशासन टोलीले यो घटनाको अनुसन्धान कार्यलाई कसरी अगाडि बढाउँछ, कसलाई गर्छ कारबाही? अहिलेसम्म यो घटना घट्नुको कारण केही पनि थाहा छैन। स्थानीयहरूको भनाइ अनुसार छिमेकी 51 वर्षीय चन्द्र सिंह पुनले सामान्य विवादका कारण जाँड खाएको बेला 60 वर्षीय वृद्ध ढाँटी बुढालाई र उनका नाबालक 8 महिने नाति समीर बुढालाई खुकुरी प्रहार गरी हत्या गरेका थिए। उक्त घटनाको जानकारी रुकुम पूर्वको प्रहरी प्रशासनमा पुगेपछि उनी हतार हतारमा भाग्ने क्रममा भिडबाट लडेर चिलिम फर्केको भन्ने समाचार यत्र त्यत्र बाहिर आएको छ। के हो त यो घटनाको वास्तविकता? त्यसको पछाडि अरू केही राज छ। यसको अनुसन्धानको लागि रुकुम पूर्वको प्रहरी प्रशासन अधिक सोचमा परेको छ। तपाईँहरूलाई के लाग्छ? साँच्चीकै अभियुक्त हत्यारा आरोपी भिडबाटै लडेर मरेका हुन् या यो घटनामा अरू केही राज हुन सक्छ? तपाईँको प्रतिक्रिया तलको खाली कमेन्टमा गर्न नभुल्नुहोला। धन्यवाद।